जय गोर्खा। पश्चिम बङ्गाल सरकारले 19/11/2025 को दिन 13,421 प्राइमेरी टिचर रिक्रुट गर्ने भनेर एउटा नोटिफिकेसन निकालेको छ। अनि त्यो नोटिफिकेसनमा दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टलाई छोडेर सबै डिस्ट्रिक्टहरूलाई डिस्ट्रिक्ट वाइज रिक्रुटमेन्ट गर्ने भनेर त्यसमा नोटिफिकेसनमा क्लियरली डिस्ट्रिक्ट वाइज कोटाहरू दिएको छ। तर दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टलाई यसमा वञ्चित बनाइएको छ। अनि ताज्जुबको कुरा चाहिँ के हो भने सिलगढीलाई एउटा district, name of the district भनेर सिलगढीलाई पनि देखाइएको छ अनि सिलगढीलाई पनि कोटा दिएको छ। यसले स्पष्ट हुन्छ कि पश्चिम बङ्गाल सरकार गोर्खा विरोधी सरकार र एन्टी गोर्खा सरकार हो भन्ने यसले प्रमाण गर्छ। पश्चिम बङ्गाल सरकारले दार्जिलिङलाई नोकरीमा पनि अब छुटाउन थालेको यसले स्पष्ट प्रमाण गरेको छ। त्यसैले हामी बङ्गालसँग छुट्न चाहन्थ्यौँ र छुट्न चाहन्छौँ र छुट्नेछौँ। अनि अहिले जो वर्तमानमा इन्टरलोकेटर नियुक्ति गरेको छ त्यसको पनि पश्चिम बङ्गाल सरकारले विरोध गर्दैछ, ममता ब्यानर्जी सरकारले। अनि हामीलाई यता सरकारी काममा पनि वञ्चित गराउने अनि हामीले दार्जिलिङले न्याय पाउनुपर्छ भन्दा पनि त्यसमा पनि विरोध गर्ने यस्तो दोहोरो नीति पश्चिम बङ्गाल सरकारको हामीप्रतिको जुन यो कालो नीति छ यसको चाहिँ म घोर शब्दमा, कठोर शब्दमा म विरोध गर्छु। अनि बङ्गालसँग मिलेर दार्जिलिङमा विकास गर्छु भन्नेहरूले चाहिँ नि यसको जवाब दिनुपर्छ। खोइ त तपाईँहरूको सरकारले हाम्रो शिक्षित युवा युवतीलाई वञ्चित गराएन त? तिमीहरू बोल्नु सक्दैनौ? तपाईँहरूको आवाज निस्किन सक्दैन यसमा? यो बडो दुःखको कुरा हो कि पश्चिम बङ्गाल सरकारले हामीमाथि जुन प्रकारले यो मनमानी गर्दाखेरि हाम्रो व्यक्तिहरूले, कतिवटा राजनैतिक पार्टीहरूले पश्चिम बङ्गाल सरकारकै गुणगान गाउनु भन्ने कुरो चाहिँ हाम्रो जातिमा यो चाहिँ एकदमै मिर्जाफर बेहोरा हो। यसैले बङ्गाल सरकारको यो नीतिको म विरोध गर्छु र कठोर शब्दमा यसको म निन्दा गर्छु। अनि केन्द्र सरकारले जुन हामीलाई इन्टरलोकेटर लाएर न्याय दिन लागिरहेको छ, म हाम्रा युवा युवतीहरूलाई निराश नभइदिने। पश्चिम बङ्गाल सरकारले जति जे गर्न सक्छ उसको हातमा समय एकदमै कम्ती छ। जिटिएसँग पनि एकदमै अब समय कम्ती छ, किनभने जिटिए पनि अब सकिसकेको हो। नयाँ व्यवस्था आएपछि तपाईँ र हामीले संवैधानिक व्यवस्था पाएपछि हाम्रो शिक्षित युवा युवतीहरूले फेयर प्रकारले, ट्रान्सपेरेन्ट प्रकारले, हेल्दी कम्पिटिसन गरेर नियुक्तिहरू पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसैले सुर्ता नगरिदिने म विशेष निवेदन गर्न चाहन्छु।